नुन खानेले सोझै गर्नुपर्छ। यहाँ आउन नभ्याएर नसकेर उहीँ भेटेको पनि हुनसक्छ नि त प्रधानमन्त्रीज्यूले। अब स्वास्थ्यको बारेमा त मान्छेको स्वास्थ्य कतिखेर बिग्रिन्छ कतिखेर राम्रो हुन्छ भन्ने ग्यारेन्टी कसैको हुँदैन नि त।
हो,
फेरि त्यही कारण पनि होला संसदमा आज प्रश्न उत्तर।
तर स्वास्थ्य एक्कासी बिग्रिन सक्छ, एक्कासी सुध्रिन चाहिँ सक्दैन।
यो नेपालको मौसम तपाईँलाई थाहा छ, एकैछिनमा अघि घडाङ घुडुङ पानी पऱ्यो, स्वास्थ्य पनि कहिलेकाहीँ त्यस्तै हुन्छ।
फेरि
स्वस्थ मान्छे पनि कहिलेकाहीँ परिस्थितिले रुगा खोकी त्यसपछि ज्वरो हाच्छिउँ आइरहन्छ नि, त्यसले असर गर्न सक्छ नि।
भनेको आज मन्त्री परिषद बस्छ, मन्त्री परिषदभन्दा अगाडि सिफारिस समिति बस्छ, त्यसपछि चाहिँ नि त्यसपछि गभर्नरको नाम सिफारिस हुन्छ भन्ने कुरामा विश्वस्त हौँ।
म यति कुरा तपाईँलाई भनौँ, बाहिर तपाईँहरू गभर्नरको कुरामा तपाईँहरूलाई यति अनुरोध गर्छु, गभर्नर राष्ट्र ब्याङ्क बुझेको प्रजातन्त्रवादी अर्थतन्त्र होइन सुन्नु न, प्रजातन्त्र भनेको अर्थतन्त्रमा पनि प्रजातन्त्रवादी हुन्छ नि त।
अब प्रजातन्त्रवादी मेन कुरो उदार अर्थव्यवस्था
एकदम त्यो बुझेको मान्छे हुन्छ, सहमतिमै हुन्छ। यसमा दिनै पछि मुद्दा अब इस्यु बनिरहनु पर्दैन। राष्ट्रपति कुनै दलको हुनुपर्छ भन्ने छ?
छैन,
राष्ट्रपति भएका छन् नि। देशको न्यायाधीशहरू पनि काहीँ काहीँ चाहिँ तपाईँको 4 वर्ष 5 वर्ष संसद भएर त्यो ठाउँमा गइसकेपछि राजनीतिक दलको सदस्य लिन पाइँदैन। चाहे न्यायपालिकामा जाँदा होस्, चाहे सर्वोच्च राष्ट्रपतिको पदमा जाँदा होस्, चाहे तपाईँको गभर्नरमा जाँदा होस्। हिजो के थियो भन्ने होइन, त्यहाँ गइसकेपछि एउटा चलन छ नि, जुत्ता फुकालेर भित्र पस्ने भने जस्तो पवित्र मन्दिरमा जाँदाखेरि त्यस्तै हो। त्यसैले हिजो के थियो, हिजो के थियो, हिजो के थियो भन्ने होइन, सुन नुन खानेले सोझै गर्नुपर्छ तपाईँलाई भनौँ।
त्यो त देखिँदैन, प्रभावबाट मुक्त त देखिँदैन, नुनको सोझो गरेको त देखिन्छ सबैतिर।
तर नुन नखाने मान्छे, नुन नखाइ, म फेरि पनि तपाईँलाई भनौँ, तपाईँलाई त्यस्तो लागेको छ, नेपालमा देखिएकै छ नि, हामी राजनीति गर्दैनौँ, हाम्रो पार्टीको मान्छे भने हामी सिफारिस गर्दैनौँ भन्नेले पनि अन्तर्वार्ता लिएर राजदूतका लागि प्रस्ताव गरेकै थिए नि।
त्यही भएर भनेको छाप हान्दै हुन्छ कि एउटा रुख सूर्य नोटमा
यो कुरा नजानुहोस्, तपाईँ नै भोट हाल्ने बेलामा एउटा टक्क लाइनमा बसेर छ्याट्ट एउटा चिन्हमा भोट हालेर आउनुहुन्छ कि आजसम्म भोट हालेको छैन? छ नि।
त्यो त नजानुहोस् त।
तर भोटको राजनीति तपाईँ यो मिडियामा देखाउनुहुन्न नि, हो त्यही काम गर्नुपर्छ।